दर्शकबिनहरू नमस्ते, म लोकेश सैदा सदा चाहिँ आज पनि तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले चाहिँ आजको यस भिडियोमा चाहिँ विभिन्न किसिमका चाहिँ जिज्ञासाहरू चाहिँ जिज्ञासैजिसाकाे पाेकाे भन्ने चाहिँ एउटा शीर्षक लिएर चाहिँ एउटा चाहिँ टपिक लिएर तपाईहरुको माझमा चाहिँ विभिन्न किसिमका चाहिँ प्रश्नहरू चाहिँ लिएर आएको छु। ती प्रश्नहरू चाहिँ तपाईं हामीहरूले चाहिँ जान्यो भने एकदमै राम्रो हुन्छ, एकदमै जीवनमा चाहिँ एकदमै सजिलो हुन्छ। ती चाहिँ हामीले जान्न एकदमै जरुरी छ। र आउनुहोस् अब भिडियोतर्फ लागौँ। सबैभन्दा पहिले चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ सूर्य किन चम्किन्छ, हामीले चाहिँ यो जान्न जरुरी हुन्छ। सूर्य किन चम्किन्छ, सूर्य त हामीले देखेका छौँ र सूर्य किन चम्किन्छ यो पनि जान्न हामीलाई जरुरी हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, मान्छेले किन देख्छ सपना? हामीले चाहिँ सपना देखिरहेको हुन्छौँ, सपना किन देख्छौँ? यसको बारेमा चाहिँ पछिल्ला दिनहरूमा चाहिँ म तपाईँहरूको माझ चाहिँ भिडियो लिएर आउनेछु। यी प्रश्नहरूको चाहिँ उत्तर चाहिँ पछिल्ला दिनहरूमा चाहिँ भिडियोमा चाहिँ लिएर आउनेछु। र आजको यस भिडियोमा चाहिँ खालि मात्र चाहिँ प्रश्नहरू रहनेछन्, जिज्ञासाहरू मात्र चाहिँ लिएर आएको छु आजको दिनमा। अनि त्यसपछि अर्को रहेको छ, भूमध्य रेखामा किन धेरै गर्मी हुन्छ अनि गोलार्धमा चाहिँ किन धेरै चिसो हुन्छ, यो पनि हामीले जान्न एकदमै जरुरी हुन्छ। यो पनि एउटा जिज्ञासा हो, यो पनि हामीले जान्न एकदमै जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, किन शरद ऋतुमा पातले रङ्ग फेर्छ? रुखको पातहरूले चाहिँ शरद ऋतुमा चाहिँ आफ्नो रङ्ग फेर्छ, किन फेर्छ त? यो पनि हामीले जान्न जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, हिरा किन कडा हुन्छ? एकदमै कडा धातु मध्येकै कडा धातु भनेको हिरा हो, यो किन कडा हुन्छ? यो पनि एउटा जिज्ञासा हो। अनि अर्को जिज्ञासा रहेको छ, रातो रङ्ग देखेर किन रिस उठ्छ गोरुलाई? गोरुलाई जब रातो रङ्ग देख्छ त्यसपछि रिस उठ्छ, किन उठ्छ? यो पनि एउटा जिज्ञासा रहेको छ। अनि त्यसै गरी अर्को रहेको छ, अप्रिल फुल किन मनाइन्छ? हामीले चाहिँ अप्रिल फुलमा चाहिँ अनेक किसिमका चाहिँ हरेक मान्छेहरूलाई, आफ्ना साथीहरूलाई देखि लिएर सबैलाई चाहिँ हामी अप्रिल मूर्ख बनाउने काम गर्छौँ। त्यो किन बनाइन्छ त? अप्रिल फुल चाहिँ किन मनाइन्छ? त्यसको पनि रिजन छ। यसको बारेमा हामी पछिल्ला दिनहरूमा तपाईँहरूको माझ चाहिँ भिडियो लिएर आउनेछु। त्यसपछि अर्को रहेको छ, फुलको बास्ना किन आउँछ? फुलको चाहिँ बास्ना आउँछ, जहाँ फुल त्यहाँ भमरा भनेर भन्ने गरिन्छ। फुलको बास्ना चाहिँ किन आउँछ? यो पनि हामीले जान्न एकदमै जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, हिउँ किन सेतो हुन्छ? हिउँ चाहिँ किन सेतो हुन्छ? यो पनि हामीले जान्न एकदमै जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, झन्डै 200 वर्षमा सम्पन्न भएको विश्वकै सातौँ आश्चर्यमा पर्ने पिसा टावर किन ढल्किँदैछ? पिसा टावर चाहिँ किन ढल्किँदैछ? यो पनि एउटा जिज्ञासा हो। त्यसै गरी अर्को रहेको छ, किन केही मान्छेले रङ्ग छुट्याउन सक्दैनन्? यो पनि एउटा जिज्ञासा रहेको छ, किन केही मान्छेले चाहिँ रङ्ग छुट्याउन सक्दैनन्? त्यसै गरी अर्को रहेको छ, हामीलाई किन भोक लाग्छ? हामीलाई चाहिँ समय समयमा टाइम टु टाइम चाहिँ हामीलाई चाहिँ भोक लागिरहेको हुन्छ, किन लाग्छ त भोक? त्यो पनि एउटा जिज्ञासा हो। त्यसै गरी अर्को रहेको छ, छालाको रङ किन अलग अलग हुन्छ? हरेक मान्छेको चाहिँ छालाको रङ चाहिँ अलग अलग हुन्छ, किन छालाको रङ चाहिँ अलग अलग हुन्छ? एउटा चाहिँ यो जिज्ञासा रहेको छ। त्यसै गरी अर्को रहेको छ, चीनमा किन त्यति विशाल पर्खाल अर्थात् चाहिँ ग्रेट वाल निर्माण भएको होला? विश्वकै एकमात्र ग्रेट वाल चाइनामा त्यो चाहिँ किन निर्माण गरिएको थियो होला? त्यो पनि एउटा जिज्ञासा रहेको छ। त्यसै गरी अर्को रहेको छ, हामी किन कसरी दुखेको थाहा पाउँछौँ? दुखेको चाहिँ हामी जब चाहिँ हाम्रो शरीरमा चाहिँ पेन हुन्छ, दुख्छ, त्यसपछि हामीले कसरी थाहा पाउँछौँ? यो पनि एउटा जिज्ञासा हो, एउटा प्रश्न हो। त्यसै गरी अर्को रहेको छ, सिंहलाई चाहिँ किन जङ्गलको राजा भनिन्छ? जङ्गलको राजा भन्ने बित्तिकै हामीलाई सिंहको याद आउँछ। सिंहलाई चाहिँ जङ्गलको राजा किन भनिन्छ? यो पनि एउटा जिज्ञासा रहेको छ। त्यसै गरी अर्को रहेको छ, होवेलले किन फाल्छ पानीको फोहोरा? होवेल माछाले चाहिँ पानी चाहिँ बाहिर फालिरहेको हुन्छ, पानीको फोहोरा चाहिँ बाहिर फालिरहेको हुन्छ, त्यो किन फाल्छ त? त्यो पनि एउटा जिज्ञासा रहेको छ, त्यो पनि एउटा प्रश्न हो। त्यसै गरी अर्को रहेको छ, सार्क किन डरलाग्दो र आक्रामक हुन्छ? यो पनि एउटा जिज्ञासा हो। सार्क किन डरलाग्दो र आक्रामक हुन्छ? यो पनि एउटा जिज्ञासा हो। त्यसै गरी अर्को रहेको छ, किन कसैको पनि औँलाको चक्र मिल्दैन? हाम्रो औँठा छाप भन्ने चाहिँ लगाइन्छ, औँलामा भएको चक्र चाहिँ कसैको पनि किन मिल्दैन? यसको पनि छुट्टै कारण छ, छुट्टै रिजन छ। यसको बारेमा पनि पछिल्ला दिनहरूमा चाहिँ तपाईँहरूको माझ चाहिँ भिडियो लिएर आउनेछु। त्यसै गरी अर्को रहेको छ, हुडार किन हाँस्छ? हुडार चाहिँ किन हाँस्छ? यो पनि एउटा जिज्ञासा रहेको छ। त्यसै गरी अर्को रहेको छ, किन सबै थरी बादलबाट पानी पर्दैन? जब बादल आउँछ त्यसपछि पानी पर्ने एउटा चाहिँ अनुमान चाहिँ हामी गर्न सक्छौँ, तर सबै बादलबाट किन पानी पर्दैन? त्यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को रहेको छ, के एलियन्स साँच्चै हुन्छ? के एलियन्स चाहिँ साँच्चै हुन्छ? यो पनि एउटा जिज्ञासा रहेको छ। त्यसै गरी अर्को रहेको छ, पृथ्वी केबाट बनेको हुन्छ? पृथ्वी केबाट बनेको हुन्छ? यो पनि हामीले जान्न एकदमै जरुरी छ। त्यसै गरी अर्को जिज्ञासा रहेको छ, के ब्रह्माण्डमा देखिने दुध जस्तो मिल्की वे के हो? ब्रह्माण्डमा देखिने दुध जस्तो मिल्की वे, ब्रह्माण्डमा चाहिँ देखिने दुध जस्तो मिल्की वे चाहिँ के हो? यो पनि एउटा जिज्ञासा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, के हो फोसिल?
फोसिल चाहिँ के हो? यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को छ, के पानीमा आउने छाल अगाडि या पछाडि दगुर्छ? पानीमा आउने छाल चाहिँ अगाडि हिँडिरहेको कि पछाडि हिँडिरहेको, यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को रहेको छ, कसरी विस्फोट हुन्छ ज्वालामुखी? जब चाहिँ ज्वालामुखी हुन्छ, विस्फोट हुन्छ, यो चाहिँ कसरी हुन्छ, यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को रहेको छ, के हो रङ्ग? कति थरीका हुन्छ रङ्ग, अर्थात् चाहिँ कलर के हो, कलर कति थरीका हुन्छ, यो पनि हामीले चाहिँ जान्न एकदमै जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, के हो प्रकाश? किन उज्यालो हुन्छ? प्रकाश के हो, उज्यालो किन हुन्छ, यो पनि हामीले जान्न जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, पानी के हो? पानी के हो, यो पनि हामीले जान्न जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, के तातो हिउँ पनि हुन्छ? के तातो हिउँ पनि हुन्छ, यो पनि हामीले जान्न जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, के हो इन्धन, अर्थात् चाहिँ पेट्रोलियम पदार्थ कसरी बन्छ इन्धन? इन्धनको बारेमा त हामीलाई थाहा छ, तर यो के हो त, इन्धन के हो, पेट्रोलियम पदार्थ अर्थात् चाहिँ कसरी इन्धन बन्छ, यो पनि एउटा जिज्ञासा हो। यसको बारेमा पनि पछिल्ला दिनहरूमा चाहिँ तपाईँहरूको माझ चाहिँ भिडियो लिएर आउनेछु। र त्यसै गरी अर्को रहेको छ, के के हुन् विश्वका सात आश्चर्य? विश्वका सात आश्चर्य चाहिँ के के हुन्, यो पनि हामीले चाहिँ जान्न एकदमै जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, जादु के हो, कसरी देखाइन्छ? हरेक ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ जादु देखाएर आउँछ, जादु खासमा के हो र वास्तविकमा भन्दाखेरि जादु कसरी देखाइन्छ, त्यो पनि हामीले जान्न जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, के हो समय, कहिलेदेखि सुरु भयो समय, यो पनि एउटा चाहिँ जिज्ञासा हो। समय के हो, कहिलेदेखि सुरु भयो, यो पनि एउटा प्रश्न छ। त्यसै गरी अर्को रहेको छ, के हो इन्टरनेट? इन्टरनेट के हो? हरेक मान्छे चाहिँ इन्टरनेटसँग चाहिँ कनेक्ट छ। यो चाहिँ के हो इन्टरनेट, यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को रहेको छ, के दिमाग पनि हिउँ जस्तै जाम हुन्छ? के दिमाग पनि हिउँ जस्तै जाम हुन्छ, यो पनि एउटा जिज्ञासा हो। त्यसै गरी अर्को छ, ओजन तह के हो, यसको बारेमा पनि हामीले जान्न जरुरी छ, यो पनि एउटा जिज्ञासा हो। ओजन तह के हो त, ब्रह्माण्डमा भएको ब्रह्माण्डको ओजन तह चाहिँ के हो, यो पनि हामीले जान्न जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, हाम्रो रातो रगतमा हुने सेतो कोशिका के हो? हाम्रो रगतमा चाहिँ सेतो कोशिका हुन्छ, त्यो सेतो कोशिका के हो, त्यो पनि हामीले जान्न एकदमै जरुरी हुन्छ। त्यसै गरी अर्को रहेको छ, के हो आँखाले देख्न नसकिने सूक्ष्म प्रविधि अर्थात् चाहिँ नानो टेक्नोलोजी के हो, अर्थात् चाहिँ आँखाले देख्न नसकिने सूक्ष्म प्रविधि के हो, यो चाहिँ हामीले जान्न जरुरी हुन्छ, यो पनि एउटा जिज्ञासा हो। त्यसै गरी अर्को छ, पृथ्वीको जस्तै बृहस्पतिको ग्रह पनि चन्द्रमामा छ भन्ने कुरा कसले पत्ता लगाएका हुन्? पृथ्वीको जस्तै बृहस्पतिको पनि उपग्रह चाहिँ चन्द्रमामा चाहिँ छ भन्ने कुरा चाहिँ कसले पत्ता लगाएका हुन्, यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को छ, रकुनले किन खानेकुरा धोएर खान्छ, यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को छ, कसले आविष्कार गरेका हुन् जुत्ता? कसले आविष्कार गरेको जुत्ता? हरेक मान्छेले चाहिँ जुत्ता युज गर्छ, तर यसको आविष्कार कहाँबाट चाहिँ कसले गर्यो भन्ने कुरा यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को रहेको छ, विश्वमा पहिलो शब्दकोश कहिले र कहाँबाट बनेको थियो? विश्वमा पहिलो शब्दकोश कहिले र कहाँ बनेको थियो, यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को छ, शरीरलाई सुगन्धित बनाउन प्रयोग गरिने पर्फ्युम कसले आविष्कार गरेका हुन्? अर्थात् चाहिँ सेन्ट चाहिँ कसले आविष्कार गरेका हुन्? हरेक मान्छेले चाहिँ सेन्ट युज गर्छ, त्यो चाहिँ कसले आविष्कार गरेका हुन्, त्यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को रहेको छ, कसले पत्ता लगायो पदार्थको सबैभन्दा सानो एकाइ अटम अर्थात् चाहिँ अणु, यो कति सूक्ष्म हुन्छ? अणुबम, अणुबाट चाहिँ अणुबम, आणविक हतियारहरू बन्छन्, त्यो चाहिँ अणु चाहिँ कति सानो हुन्छ, एटम चाहिँ कति सानो हुन्छ, यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को रहेको छ, कसले पत्ता लगाएको हो बिजुली? हरेक ठाउँमा अहिले चाहिँ बिजुली बत्ती छ, बिजुली कसले पत्ता लगाएको, यो पनि एउटा जिज्ञासा छ। त्यसै गरी अर्को रहेको छ, कसले आविष्कार गरेको पनडुब्बी? कसले आविष्कार गरेको पनडुब्बी, यो पनि एउटा जिज्ञासा छ। मैले तपाईँहरूको माझ चाहिँ आज थुप्रै जिज्ञासाहरू लिएर आएको छु र पछिल्ला दिनहरूमा चाहिँ यी क्वेसनहरूको चाहिँ आन्सर लिएर चाहिँ तपाईँहरूको माझ आउनेछु। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो भिडियो प्लिज प्रतिक्रिया गर्नुहोला र कुनै यदि तपाईँ चाहनुहुन्छ, कुनै प्रश्नको चाहिँ आन्सर चाहनुहुन्छ भने तपाईँ कमेन्ट गर्नुहोला र म छिटोभन्दा छिटो चाहिँ यी प्रश्नहरूको चाहिँ उत्तर लिएर तपाईँहरूको माझ चाहिँ आउनेछु। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।